अब भाँडासाँडा माझ्न पर्यो, यसो जुठै छ साँझदेखिको। बा पनि कता गएको त? अब माझ्नै पर्यो, अब के गर्ने खाएपछि।
बाबु,
हजुर भन्नु न।
के भाँडा मोल्न लाएको?
भाँडा मोल्न को हो र हजुर? चिने जस्तो बाबु गर्नु हो त।
के भन्नु र बाबु, चिनेरै बोलेको नि।
चिनेरै?
खोइ त तेरो दिदी खोइ, बा खोइ,
दिदीहरू त हुनुहुन्न अहिले, खै कता जानुभएको छ, गाउँतिर हो कि?
कहाँ गयो त? यता आऊ न, यता आऊ बाबु, अहिले माझौँ न, त्यो भाँडा कुरा गरौँ, यहाँ आऊ त।
अब तपाईँले माझिदिने होइन, अब मैले नै माझ्ने हो। अहिले खानासाना खानु पर्यो, पकाउनु पर्यो।
अहिले माझौँ के बाबु, अहिले माझौँला, त्यति त रहेछ भाँडा।
अनि तपाईँ त कस्तो चिने जस्तो गर्नु हो त, को हो र तपाईँ?
तैँले त कहाँ चिन्छ र बाबु, तेरो बाले तेरो दिदीले मात्रै चिन्छन्। त त यत्रो सानो छोडेको थियो, यत्रो ठुलो भएछ।
छोडेको थियो होइन? के भन्न खोजेको तपाईँले? मैले अलिक कुरा बुझेन।
के भन्न खोजेको भन्नु नि बाबु, म तेरी आमा हो।
आमा रे?
तँलाई त यत्रो सानोमा छोडेर गएको।
ए तपाईँ मेरो आमा?
आमालाई आमा नभनिकन के भन्ने त? यत्रो ठुलो भएछ, लाठे भएछ।
आमालाई आमा नभनेर के भन्ने? म तपाईँ आमा भन्ने लायकको हुनुहुन्छ?
होइन, त्यो तँलाई कसले भने यस्तो चाहिँदो नचाहिँदो कुरा?
कसले भन्नु नि? तपाईँले त्यो एउटा लाज शर्म नभएको बच्चाको भविष्य नसोच्नेले छोरा भन्दै आएर हुन्छ होइन? सानैमा 3 वर्षको हुँदा छोडेर जाने आमा आमा हुन्छ खै?
मैले आफैले छोडेर गएको होइन बाबु,
ए आफैले नछोडेर गएको भए कसले छोडेर गयो?
तेरो बाले नबस यहाँ घरमा, जा निस्केर भनेपछि म निस्केर गएको हो। अब म यहीँ बस्ने गरी आएको हो।
ए बाले त्यो भनौँ भन्दैमा छोराहरूलाई बिचल्ली पारेर निक्लिन मिल्छ त?
अब मैले बिचाल्दी गरेको होइन, माया लागेर त फर्केर आएको नि।
तपाईँले हाम्रो माया लाग्दैन? ए फर्केर आएको। अब यस्ता त्यत्रो 10-15 वर्ष हराएर आएर फर्केको माया माया होइन। अब तपाईँ जहाँबाट आएको त्यहीँ जानुहोस्।
म अब यहीँ बस्ने गरी आएको हो। तेरो दिदीलाई बोला, दिदी खोइ, बा खोइ।
ए यहीँ बस्ने गरी? यहाँ बस्न त पाइँदै पाइँदैन, तपाईँको यहाँ केही हक लाग्दैन, तपाईँ निक्लिनुहोस्। तपाईँ त हाम्रो लागि मोरे सरी भइसक्नु हो।
मर्या भएको भए त यसरी जिउँदै आउँछु र बाबु, त्यस्तो कुरा नगर।
अब जिउँदै नआए नि हाम्रो लागि त तपाईँ मरिसक्नुभयो के?
मर्या छैन, मर्या छैन, जिउँदै छ।
जिउँदै हुनुहुन्छ त के गर्ने? हाम्रो लागि त मरिसक्नु, हाम्रो मनभित्र त आमा भन्ने शब्दै छैन। हामीले त आमालाई त मरिसकी भनेर बिदाई गरेर फोटो त्यहाँ भित्तामा राखेर फुलको माला लगाइदिएछौँ हामीले।
तँ धेरै पाप कुरा नगर है छोरा।
पापको कुरा होइन, पाप तपाईँले गर्ने, अझ पापको कुरा नगर भन्ने अझ मलाई
तेरो बाउले घरबाट ननिकालेको भएको भए त म जान्थ्यो? कसलाई भन्ने त? तेरो बालाई खुरुक्कन बोला, दिदीलाई बोला भन्दैछु मैले।
कसलाई भन्ने? किन बोलाउने? म बोलाउँदैन, तपाईँ खुरुक्क निक्लिनु यहाँ।
म जान्न, म अब यहीँ बस्ने हो। त्यो गइसक्यो, घरको कुरा नगर।
ए यहीँ कसरी बस्नुहुन्छ?
अब त्यो घरबाट मलाई निकालिसक्यो, त्यस्तो कुरा नगर यहाँ।
बस्ने होइन, यहाँबाट निक्लिनु खुरुक्क लाएर, नचाहिने कुरा गर्ने होइन।
अहिले यस्तो बुढी भइसक्यो, आमालाई धेरै कराउने कुरा नगर यहाँ।
बुढी भइसके के आमाले कराउने? आमा सामा त भन्निन्न, तपाईँ निक्लिनु को?
अहिले मैले भन्दैछु, यो घर मैले राम्रो चिनेर आएको, यो घर म बसेर यो घर मैले दुःख गरेर यो घर यत्रो ठडाएर राखेको हो।
अब चिनेर आउनु या जे गर्नु, छोराछोरीलाई बनाउनु वा दुःख गरेर त्यत्रो 15-20 वर्ष हराउने मान्छेले दुःख गरेको घर हुन्छ यो?
तेरो बाले कस्तो रक्सी खाएर, त्यही त तैँले गरे होला नि, तैँले मलाई जन्म दिएको होला, त्यही भएर तैँले दुःख गरेर तैँले ठडाएको घर होला।
नचाहिने नचाहिने कुरा नगर्नु, तपाईँ निक्लिनु खुरुक्कलाई। मैले खडाएको, म मेरो बाउ दिदी मिलेर खडाएको।
म जान्न। खडाएको हो खुबैले तँलाई। तेरो बाउ र तेरो दिदीले तँलाई उचालेर राखेछ। खै कहाँ छ दिदी?
राखेछ नि, जहाँसुकै होस्, तपाईँले के किन चाहियो?
म मेरो छोरी भेट्छु, मेरो छोरीसँग भेट्छु, म छोरीलाई कुरा गर्छु।
तपाईँले किन भेट्नु पर्यो? तपाईँ खुरुक्क लाएर निक्लिनु।
तेरो बाउले निकाल्ने बेलामा कसरी निकालेको थियो मलाई?
जसरी निकाल्यो निकाल्यो, त्यसरी नै निक्लिनु
हात र मुख मात्रै, जिउको लुगा मात्रै निकालेर पठाइदिएको थियो तेरो बाउले मलाई।
हो। पठायो भन्दैमा, तपाईँ बाउले पठायो भन्दैमा छोडेर निक्लिने कि समाज बसालेर आफूले यस्तो गरौँ भनेर कुरा र छोराछोरीले बिचल्ली नपार्ने के हो?
मैले कति समाज राख्यो, मैले कति गाउँलेलाई भने, भन त तेरो बाउले फिटिकै मानेन, तेरो बाउले रक्सी खान छोडेन, तेरो बाउले
ए बाउले मानेन भन्दैमा, रक्सी खान छोडेन भन्दैमा 3 वर्षको छोरालाई छोडेर जानुहुन्छ त?
तँलाई लिएर गएको त हो नि, तँलाई लिएर जाँदै तेरो बाउले खोसेर ल्याए त मैले के गर्नु त?
नहुने नहुने कुरा नहुने, तपाईँ निक्लिनु।
नहुने कुरा होइन, तँलाई सबै तेरो बाले उचालेको रहेछ कुरा,
उचालेको होइन, अब जे हुने मेरो बाउले मलाई हुर्काए बढाए पढाए लेखाए, म त बाउको गुण म बिर्सिन्न।
हुर्कायो तँलाई।
आमा भन्ने शब्द मेरो मुखमै छैन। तपाईँ निक्लिनु खुरुक्क लाएर।
छैन भने तँ चाहिँ निस्केर गइहाल, म बस्छु यो घरमा।
म किन निस्किने? तपाईँ खुरुक्क लाएर निक्लिनु।
म किन निस्किनको लागि आएको हो म?
यहाँ यो घरमा तपाईँको अधिकार छैन।
किन छैन अधिकार?
किन हुन्छ?
खोइ दिदीलाई बोला भन्दैछु मैले, कि दिदीलाई बिहा गरेर पठाए कि दिदीलाई कहाँ तिमीहरूले बेचेर खाए कि के गरे?
म बोलाउँदै बोलाउँदैन। बिहा गरेर पठाम या यहीँ राखौँ, तपाईँले के सरोकार? तपाईँ निक्लिनु न खुरुक्क लाएर।
म निस्किँदैन, मेरो छोरीसँग बोल्छु म भन्दैछु मैले, खुरुक्कन दिदीलाई बोला।
किन ननिस्किने? अब यसै निस्किनुहुन्न उसै निस्किनुहुन्न नि फेरि हेर्नु, मैले झेङ्गटेर पठाउनु नपरोस्, त्योभन्दा खुरुक्क लाएर निक्लिनु।
त्यही त, औँलो ठोटाएर कुरा गर्न सकेछ, तँ यत्रै जन्मिस्, तँ यत्रै ठुलो भएस् होइन, 3-3 वर्षसम्म मेरो दुध त खाएको हो नि त नि तैँले।
अनि तपाईँले हुर्काउनु भएन के रे? 3 वर्ष खिलाए पनि त मलाई यत्रो 15 वर्षसम्म तपाईँले हुर्काउनु भयो त, 15-20 वर्षसम्म।
हुर्काउनु त तेरो बाउले हुर्कायो कि तेरो दिदीले हुर्कायो कि हुर्कायो नि, हुर्क्यो नि त नि।
नचाहिने नचाहिने कुरा नगर्नु, खुर्को लाएर निक्लिनु, तपाईँ निक्लिनु।
कहाँ गयो खोइ तेरो यहाँ भित्र छोरी होला।
यहाँ यो घरभित्र तपाईँको छैन है, अधिकार छैन।
छोड छोड, यसलाई म त जान्न, म यो घरमै बस्ने हो।
यहाँ किन नजाने?
यसलाई त झोला, यसले त कति उ गरेको, यसले त
म त झोला सोला नि, म त फाल कति निक्लिने यहाँबाट अर्काको घर आएर।
तँलाई त मेरो आँसु लाग्छ पक तँलाई।
आँसु के लाग्ने? आँसु त तपाईँले हाम्रो लागिसक्यो यत्रो 15-20 वर्षसम्म। खुबै छोराछोरीलाई त्यतिखेर त्यो नने, अहिले के दुःख पर्यो होला र छोराछोरी खोज्दै रुँदै आउने। त्यतिखेर त अब कोसँग पहिलो गएको होला, अब जुवानी हुँदाभरि रमाइन बड्डी, अहिले आएर त छोरा खै छोरी खै भन्दै आछिन्। यस्तालाई घरमा बस्नु दिइन्छ त?
छोरी घर छ कि छैन होला, चाँदै लिन भनेर आएको। छोरी घर छ कि बाहिर गएको छ कि, अब जानु पर्यो छोरीलाई घरमा गएर चाँदी ल्याउनुलाई। ए छोरी,
हजुर बा।
के हो त विरक्त लागेको घुत्रो गरेर बस्छ, के सन्चो छैन क्या?
सन्चो छैन बा, रुघा लाग्छ, ज्वरो आएछ, जिउ दुखेर त्यस्तै भएको छ।
अनि रोग लागेको छ, जिउ दुखेको छ, त्यस्तै भएको छ भनेर यसरी है विरक्त मानेर बस्नुहुन्छ। यसो औषधि उपचार गर्नुपर्छ,
के औषधि गरेको छु, अब खाँदा बित्तिकै औषधिले नि कहाँ भेट्छ र, अब गाह्रो भएकोले गाह्रो भएको भन्नै पर्यो।
यसो ट्याम ट्याममा के हो कसो हो सबै हेरविचार गर्नुपर्छ। अब यो खानामा नि बार्नुपर्छ, अवस्था राम्रो छैन।
बारेछु के बा, सबै गरेछु, अब रुगा लागेको 2-3 दिन नभई सन्चो हुन्न के, जति जे गरे नि के गर्ने त नि,
अब म त छोरी अब न घरै छ कि न बाहिर छ भनेर आयो, घरमा रहेछ। अनि छोरी चाँदी ल्याउ न मलाई, चाँदी
के गर्ने हो र चाँदै फेरि
धान बिउ राख्नलाई।
कति राख्ने हो र धानको बिउ त्यत्रो राखिसके हम त बा।
ए छोरी नगर न, अब मैले गरेको खेती कति लाग्छ, धान बिउ कति कसरी उम्रिया छ,
पुग्छ के, कस्तो कति उम्रिया छ के छ तपाईँलाई केही थाहा हुन्न, तपाईँ बुढो भइसक्नु, तपाईँको दिमागले काम गर्न छोडिसके जस्तो छ।
नकर।
जति पुग्छ त केही गर्न पर्दैन, तपाईँ धेरै व्रत उ नगर्नु।
ए छोरी मैले जान छ के,
त्यही त जाता बित्ति जान्नु भएको रहेछ।
मैले गरिरहेको खेतीलाई कति बाक्लो उम्रिया छ, कति पातलो उम्रिया छ, कति छ भन्ने थाहा हुँदैन।
मैले नि त गरेछु नि बाके, तपाईँले मात्रै गर्नु भएको र मैले गरेको छैन।
जा चाँदीले जानु पर्यो।
पर्दैन के बा, पुग्छ। भोलि त धानको बिउ बढी भएर दुनियाँलाई दिनलाई किन दुःखले बाँझो खन्नुहुन्छ अहिले? मैले झन् दुवै बाउ छोरीलाई पुग्ने गरेर छरेछु, उम्रेछ त्यति राम्रो, किन नभएको दुःख बेसाउन मन लाग्छ र तपाईँलाई?
ए बाबा, ए बाबा, क्या जानी बाबा, त धेरै जानी भएछ है, बाबुभन्दा छोरी जानी भयो। अब काम खेती गरी गरी बुढो भएको बाबुलाई अब त सिकाउने भएछ अहिले। ल छिटो,
त्यत्रो खेती गरी गरी बुढो भएको बाउले फेरि एउटा चाँदे किन्न नसक्ने के हो त नि?
ए खेतमा आएको, अब यहाँ नजिकै छ खेत, अनि छोरी घरमा चाँदी लिएर पनि जान्छु, खनेर पनि जान्छु भनेर आएको नि।
दिन्न चाँदै साँदै छैन, धार मार्दैछौ सबै, झन् पुग्छ भन्दा पनि नहुने।
नखरा नि धेरै नखरा।
पुग्छ के बा, पर्दैन, चुप्प लाएर घर घर बिस्तार लगाएर सुत्नु जानु।
अब बाउले अरूले माग्न आएको हो, कसो गरेर आएको त? बाउ छोरी घरमा चाँदी हतियार माग्न आएको। ल खन्ने कुरो
हतियार भए पो दिने हो, छँदै छैन के दिने हो र? ऊ तल घरको टुमेल किले लैछे
जाऊ लिएर
छैन के बा, टुमाटे किले लैछे।
जान्दा माहरूले।
अब म कहिले पुग्ने टुमाटेकोमा? यहाँ सन्चो नभएर आफू त यहाँ झोक्राएर बसेछु,
झोक्रा बसेको छ भनेर कुखुरा ओथ्रा बसेको छ हुद्रो गरी बसेर हुन्छ?
के अन्त सन्चो नभसी बस्नै पर्यो, सन्चो हुँदा हुँदै बसेको त होइन।
ए अब यस्तो सन्चो रहेनछ त, यसो खबर पठाइदिनु।
खबर पठाएर नि के गर्नुहुन्छ र तपाईँहरूले?
भए पनि थाहा हुन्छ के छ कसो छ, कस्तो भएछ के भएछ, हेरविचार हुन्छ।
त्यही त साताबित्ती थाहा हुन्छ, नचाहिने कुरा।
औषधि ल्याउनु पर्ने भने औषधि ल्याउनु पर्ने हुन्छ। बना
केही गर्न पर्दैन, रुगा लगाएको एक दुई दिन गाह्रो हुन्छ अनि ठिक हुन्छ, जानु के तपाईँ।
रुगा लाग्यो भए त यो बेसार पानी पकाएर खाए भइहाल्छ नि त, औषधि त्यही हो।
त्यही खाएकै छु के बा, खाएकै छु।
खाएको भएर त अनि घुत्रुक गरेर बसेको छ।
अब के गरौँ त, नाचौँ? सन्चो नभएको बेला के गर्छन्? तपाईँलाई कहिले रोगै लाग्दैन?
अब छोरीको ताल माल व्यवहार अब नाचौँ रे, मैले झन् मायाले उपचार गर छोरी, बेसार पानी पकाएर खा, औषधि हुन्छ भनेर भन्दाखेरि नाचौँ रे। नाच्ने बेला नाचिहालेँ नि मजाले। अब बुढेसकालमा के नाच्नु, औषधि पकाएर खा भने नि।
खाएकै छु के बा, खाएकै छु, जानु।
उसो मलाई चाँदो नदिने नि त।
नदिने होइन, टुमाटेकोमा छ। अब जाँगर लाग्छ भने त्यहाँ ओह्रालो झरेर आउनै गाह्रो, जान त ओह्रालो फुत्लु फुत्लु गइन्छ, त्यो उकालो चढेर आउन सक्ने भएदेखि टुमाटेकोमा गएर मेरो छोरीले चाँदे दिछ र दे भन्नु दिन्छन्।
जान्न जान्न चुमोटे जान्न, म आफ्नै घर जान्छु।
जानु, झ्याउ लाग्ने। पुग्छ बा, बिउ छर्न पर्दैन, पुग्छ पुग्छ भन्छु, नपरे पत्याउने होइन। ए म अनुभव भएको मान्छे, यत्रो वर्ष खेती गरेको मान्छे भन्छन्, के खेती गरेको रहेछन् त? अनुभव त केही देख्दिनँ। पोहोर्ने बिउ बढ्ता भएर पछि लास्टमा दुनियाँलाई दिने, अहिले दुःख गरेर खन्ने, दुनियाँ गर्ने, पानी लाउने, धुन्दा गर्ने, अनि पछि फेरि दुनियाँलाई बाँड्ने, उस्तै पऱ्यो त्यही बिउको मायाले फेरि अझै बढी बाँझो फोरेर रोपम भयो यता पनि भनेर अर्काको खेतसम्म खोज्न जाने। दिक्क लाग्छ म त यो देख्दा बा देख्दा पनि, कुरा सुन्दा पनि झ्याउ लाग्ने। के गरेछन् त, गए कि गएनन्? सन्चो होइन, यस्तो गर उस्तो गर, यो धेरै सिकाउँदा पनि बहुत झिझो लाग्छ क्या मलाई फेरि।
ल ल आइ आइ आउँदैछु क्या। अँ आमा आए रे, ल म आउँदैछु, त्यहाँ रोकिराख रोकिराख रोकिराख। ए त्यसलाई मैले जान्छु। यत्रो उमेरमा कहाँ गयो, के गायो, के खायो, घरमा के भयो भने थाहा छैन, पख त्यसलाई मैले जान्छु। यत्रो उमेरसम्म कहाँ गयो, कहाँ बस्यो, के खायो, के गर्यो, पैसा हुन्छ चाहिँ त त्यो दुनियाँसँग घुम्ने हिँड्ने, त्यो लाज मर्नु बिना काम के भनेर चाहिँ मुख देखाउन आएकै त्यहाँ नकचरीले। त्यसलाई मैले जानेको छु। घरमा त पुगुन, कस्तो लाज नभए नकचरी है बा। बच्चा सानै भएर 3 वर्षको बच्चाले के खायो के लायो होला, कति लड्यो कति भोकै भयो भने कि भने चाहिँ त्यसलाई थाहा छैन। अब बुढेसकाल आए लागेपछि घरमा आएको रे, त्यसलाई मैले जान्छु। त्यहाँ गएपछि त्यसलाई भेट्नु मात्रै न, म के गर्छु भन्ने कुरो मलाई थाहा छ, मलाई अरूलाई कसलाई थाहा हुन्छ। बडा बिचरा कति नाङ्गो बस्यो, कति भोकै बस्यो, कति खाना पाएन, कति रानो पाएन, कति रुयो, कहाँ गयो के गयो, बैसन्जेल चाहिँ त्यो दुनियाँसँग लठारेर हाँसेर हिँड्ने। अब बुढेसकाल लागेपछि यहाँ आएको रे, मैले जानेको छु। त्यसलाई के गर्नुपर्छ भन्ने कुरो मैले जानेको छ नि, मैले जानेको छ नि, त्यसलाई के थाहा। त्यसको जिउ ढुट्टो हुन्छ कि काटेर फ्यालिदिनुपर्छ, मैले जानेको छु त्यसलाई।
हेलो दिदी, आमा यहाँ आउनुभएको थियो, त्यहाँ पनि आउलान्, यसो नबस्न देश। मैले त यहाँ त ए फर्काएर पठाइदिएँ, तिमी त मेरो लागि मरिसक्यौ, यहाँ नआऊ भनेर हामीलाई सानोमा अब छोडेर जाने, बिचल्ली पारेर जाने, के मुख लिएर आउँछु छोरा भन्दै भनेर मैले त पठाइदिएँ। निक्लेछिन् के अरे फेरि अहिले छोरी खै खोइ, छोरीले म भेटेर जान्छु भन्दै थिइन्, त्यहाँ पनि आउन सक्लान्, यसो आएपछि निकाल्दैस् न त। ल म त यहीँ बस्ने गरी आएको यताउता भन्दै थिएँ के रे। ल ल हुन्छ दिदी, त्यही आएपछि बस्नै नदेस्। ल
ए छोरा, अनि तेरो आमा आयो भने खै त?
हजुर। आमा त आएको बा, हेर्नु मैले त भगाइदिएँ रिस उठेर।
हो ठिक गरिस्, जे गर्नु थियो तैँले राम्रो काम गरिस् छोरा।
मैले त तिम्रो मरिसकेको फोटो त्यहाँ मरिसक्यो भनेर हामीले त तिम्रो फोटोमा फुलको माला चढाएर भित्तामा राख्दैछौँ, निक्ल्यौ तिमी यहाँबाट, तिमी त हाम्रो आमा लायकको छैनौ भनेर मैले त धम्काएर पठाइदिएँ। अझ भन्दै थिएँ म त तिमीलाई मैले छोडेर गएको होइन, हेर मलाई छोराहरू, मैले त तिम्रो बाले त ए मलाई जबरजस्ती निकालेर पिटेर कस्तो हैरान पारेर निकालेको हो, म आफै गएको होइन। मैले त अझ तलै पनि लगेर गएको थिएँ, जाँदा जाँदै उसले खोसेर आयो यताउता भन्दै थिइन् अझ।
त्यसलाई त्यसै निकाले होइन छोरा मैले। अब त्यो खाले घरमा काम नगर्ने, केटाहरूसँग फोन गर्ने, अनि मिठो मात्रै खान खोज्ने, त्यसलाई मिठो कहाँ पाउनु, काम गर्न भन्दा म गर्न आएको होइन, म मिठो खान आएको भन्ने, अनि घरमा काम गर, म बाहिर यसो गोरुको धन्दा बन्दा गरेर आउँछु भन्यो, उहाँ घर घरमा ए केटा ल्याएर राख्ने, केटासँग फोन गर्ने, त यसरी फोन नगर भन्दाखेरि अनि तँसँग बस्दै बस्दैन भनेर तँ आफै निकेर गएको।
ए अझ मसँग त त्यही पो भन्दै थिइन् त, ए तेरो बाउले निकालेको मलाई भन्दै थिइन्। मैले त भने पहिला जाँदाभरि जाने उमेरमा अहिले बाउले दोष दिने, उमेर हुँदाभरि रमायो, अहिले चाहिँ अब बुढेसकालमा अब त कसैले नहेर्ने भएपछि अब छोराछोरी खोज्दै आछौ निक्ली भनेर पठाइदिएँ मैले त रिस उठेर।
ठिक गर्यो। घरको काम पनि पिटिङ नगर्ने, खाने मिठो मात्रै। अब त्यसलाई मिठो कहाँबाट दिने, कसले कमाएर ल्याइदिने? त्यसको बाबुसम्म ल्याएको होइन, घरमा त आफ्नो जति खानुपर्ने।
उनले त अब तैँले बुझ्दैनस् छोरा, अब तैँले अब तेरो बाउले तँलाई सब उचालेछ, नहुने नहुने कुराहरू लाछ, आमाले मात्र दोष लगाछ भन्ने कुराहरू थिइन्।
ए
अब के साँच्चै त्यस्तो तपाईँले जब पठाएको त होइन त्यसरी पिटेर यताउता अब निकालेको त होइन हेला गरेर?
कहाँ निकाल्ने बाबु, अब मेरो अब त्यो छोरो दुधे बालाको छोरो छ, यो छोरोलाई राम्रोसँग स्याहार गर, सुसार गर, यो छोराको मुख हेर, त बाहिर फोन नगर, जे गर्ने म गर्छु भन्दाखेरि मान्दै नमान्ने नै, खानेवाला मिठो खाने, काम नगर्ने सुत्ने, अब सुतेर केटासँग फोन गर्ने।
ए
त्यही भएर अहिले छोरा यत्रो भयो, अब 3 वर्षको छोरो दुधे बाला छोरा गयो लाठे भयो, कति दुध खान पाएन होला, कति चाहिँ तँलाई हेर बाबु, कति दुध अब भोको बस्यो होला, कति नाङ्गो बस्यो होला, कति रुयो होला, त्यसलाई थाहा छैन। दुनियाँसँग घुमेर रमाइलो गरेर खायो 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 धुत्तो भयो, अहिले बुढी भएर अब मर्ने बेला चाहिँ घर सम्झेर आउने। त्यसलाई म यहाँ मैले चाहिँ भेटेँ भए त्यसलाई ढुट्टोसँग कुटेर घाइते बनाएर पठाइदिन्थेँ। तर
त्यो त गर्नै पर्यो बा। अब एउटा हामीले बिचल्ली पारेर आमा खै तेरो भन्दा पनि छैन भन्ने गराएका हुन् सानैमा हामीलाई छोडेर गएर। अब ठिकै छ, केही भएन। अब यति फेरि त्यस्तो तपाईँले जबरजस्ती पिटेर अब धेरै हेला गरेर निकालेको हो भने चाहिँ फेरि नराम्रो हुन्छ नि बाउ। हेर्नु
मैले जबरजस्ती जा भनेर निकाले पनि होइन, कुटे पनि होइन।
उहाँ
अब मैले अघि नै दोहोऱ्याएर भनिसकेँ तँलाई, मात्र के भनेदेखि फोन गर्ने, मिठो खाने, सुत्ने, कामै नगर्ने के।
त्यो भनिसक्नुभयो। फेरि त्यो त म बुझेँ। अब त्यही भएर चाहिँ हामीले आमालाई रुचि चाहिँ मान्दैनौँ, नराम्रो मान्छौँ आमालाई। अब यति पछि गएर अब होइन बाउ आमा त्यस्तो कोहीसँग नबोल्ने, राम्रै सिधा घरको काम गर्ने हो र तपाईँले रक्सी खाएर अब कुट्या कुटै गर्ने, पिटेर निक्ले भन्ने, अब आमालाई चाहिँ अब काममा पठाउने गरेको भने चाहिँ नराम्रो हुन्छ नि फेरि। किनकि हाम्रो आमालाई सानैमा खोसेको त तपाईँले भयो, त्यही भएर चाहिँ मैले फेरि बाउसाउ भन्दैन। अब ठिकै छ, अब तपाईँले भन्नुभयो अब केटासँग बोलेको, अब त्यही पो होला के अरे। त्यही भएर अब आमालाई अब हामीले नराम्रै मानेका छौँ। अब जे भयो भने तपाईँले यत्रो हुर्काउनु हो, सहारा गर्नुभयो, पाल्नुभयो,
यता सुन्न बाबु, अब पँधेराको पानी ल्याएर घरमा बनाएको चामल जोडजाम गरेर चट्ट समयमा भात त पकाइदिए भन्दाखेरि पानी पनि ल्याउने, भात पनि नपकाउने, अनि यसो खेतीपाती गर्नुपर्ने खेतीपाती नगर्ने, त्यसलाई सुती सुती कसले खाने?
त्यो त हो। अब तपाईँले रक्सी खानुहुन्छ भन्दै भन्दै हुनुहुन्थ्यो, रक्सी खान्थ्यो धेरै भए पिट्थ्यो भन्नुहुन्थ्यो, साँच्चै रक्सी खाएको त होइन तपाईँले?
ल म रक्सी खान्छु र बुढाबुढी भनेको एउटा रथको पाङ्रा हेर बाबु, तेरो आमा अल्छी भएपछि भने नमान्ने, भने नमान्ने, मुखमा चाहिँ नचलाएर हुने के, एकदम काँचो काँचो मुख छोडेर
हुन त फेरि मुख अलि चलाउने खालके रहेछिन्, हुन त एकदम सिधा कल्लिने, तर मुख चलाउने अलि बानी चाहिँ खराबै लाग्यो मलाई।
मुख धेरै चलाउनु छुच्चो छ क्या। बानी धेरै धेरै खराब, जुन बानी हेऱ्यो त्यही बानी खराब। पहिला अल्छी भएपछि सबै बानी खराब। अब
म त झन् चिन्दै चिनेन, आएर बाबु भनिन्, अनि म त भाँडा माझ्दै थिएँ, अनि माझ्दाखेरि अब हो यिन त अब चिनेको नि होइन, को आएर यसरी चिने जस्तो गरेर बोला भनेर यसो त अरे आउन एकछिन कुरा गरौँ यताउता, मैले तिम्रो बुवाले तिम्रो दिदीले चिन्छ मलाई, तिमीले त चिन्दैनौ, सानैमा देखेको छोडेर गएको भन्ने कुरा अरे।
ए
त्यसपछि त म त हो, म त आमा हो तेरो भनिन् र म त छक परेँ, मलाई त रिस उठ्यो, मलाई धम्काएर पठाइदिए।
आमा मेरो तेरो आमा तेरो भन्दा ओहो यता सुन, मेरो आमा तेरो आमा भने ओहो मेरो आमा आयो भनेर राख्ला भनेर तँलाई म तेरो आमा हो भने ठिकै गर्यो। अब कति भन्नु, एक नम्बरमा अल्छी भयो त्यसै चकनाचुर भयो। अर्को कुरो अल्छी भइसकेपछि सिद्धो के, घरदेखि लिएर पानी पानी लिएर दाउरा पानीदेखि लिएर खेतीपाती अल्छी भएपछि सिद्धि, त्यो त्यसको कुरै नगरौँ।
सिधै हो।
अब अर्को कुरो, अब रन बन डुलेर आयो भोक लाएर आउँछ, ए फेरि भात पाइ पाएन पछि भन्यो, पकाएर खानुपर्छ, मलाई पनि पकाइदिए। अनि त्यति भए कुरा घरमा के शान्ति कि क्रान्ति बाबु लो भन् त।
हो त्यो त
अनि छेत पसेन घरमा,
तपाईँले भनेको ठिकै हो,
घरमा छेत पस्यो नि।
ठिकै छ। अब निक्लिहाल्नु भयो के अरे आमा पनि, म निकाल्थेँ। अब आएपछि अब तपाईँले जे गर्ने गर्नु होला। अब भित्र म गएँ, नास्ता बनाउँदै गर्छु।
ल ल जे गर्नु पर्छ ठिक गर्छु बाबु, तैँले गरी राम्रो। आइमै भइसकेपछि त यसो रानी सिंहकाले उहाँ दलिन निदाल जोड्छ। हाम्रो बुढी त मेरी आमै दलिन निदाल काटेर सियो बनाएर दाउरा बाल्ने। त्यसो भयो भने म राख्छु त, कहाँ राख्छु त?
पहिला पहिला त यो बाटो त कति सफा हुन्थ्यो, म हुँदा सबै काटेर फ्यालेर। अहिले त सिस्नुको घारी, खोइ यो के को बोट हो, यस्तो थुप्रै रहेछ। अब कता जाने होला? दुई तलाको घर भनेको थियो, घरमा छ कि छैन, कुन चाहिँ घर होला? खोज्दै खोज्दै गएपछि, सोध्दै सोध्दै गएपछि त मेरो छोरी भेट्यो भने त यसो छोरीले आमा मेरो आमा आएछ बस भन्छन् कि छोरो भनेको छोरै हुँदो रहेछ। अब त्यत्रै हुर्केको जस्तो त्यत्रै जन्मेको जस्तै बाउको कुरा सुनेर उफ मलाई घरबाट निकाल्यो। छोरो भनेर कति सम्झेर आयो, आमा होइन भनेर घरबाट मलाई झन्न कुटेन लखाड्यो। गोठ पनि छ भनेको छ, गाई पालेको भनेको छ, ऊ त्यो घर हो कि के हो, गोठ पनि रहेछ। यसो त्यहाँ गएर सोध्नु पर्यो बाटो कता रहेछ, यतै होला। मेरो छोरीले आमा देख्ने साथै अँगालेर रुने होला कि ना छोरोको जस्तै मन त्यस्तै भाडिसक्यो कि के गर्नु। मुर्दा र बाउ पापी भएपछि त घर छोडेर हिँड्नु पर्ने बाध्य भएपछि त छोडेर हिँड्नु पर्यो। उफ, कस्तो राम्रो केराको बोट पनि रहेछ, काँक्रोको बोटहरू पनि रहेछ, पक्कै यही घरै होला। छोरी, ए छोरी, कान्छी, उफ, अलि माथि नै जानु पर्यो, छैन रहेछ। गोठ त यही हो, घर हो कि गोठ हो कि? छोरी, ए कान्छी, सुनिता
को हो?
होइन कि के हो? छोरी,
को हो यो छोरी छोरी गर्ने?
तिम्रो आमा। छोरी, तँलाई खोज्दै खोज्दै आएको, कहाँ कहाँ हिँडेन, म त यो कतै कतै पारी गाउँमा एकजना आइमाई भेटिएको थियो, अनि मेरो छोरीको घर कता रहेछ, बिहे गरेर गइसक्यो रे भनेको भएर उता जानु भनेर पठाइदिएको थियो। दुई तलाको भने हो कि कतिको घर भने, त्यही भएर खोज्दै खोज्दै आएको। गाई पनि छ, गाई पाल्छ भनेर भने, त्यही भएर खोज
कहाँबाट आयौ त यत्रो वर्षपछि?
कहाँबाट आउनु नि छोरी, अब तिमीहरूको मायाले तानेको, तिमीहरूको
ए हामी केटाकेटी हुँदाभरि मायाले तानेन, के खायो होलान् के लायो होलान्, आमाको पिटाइ नभएर सौतारी आमाको कुटाइ खायो होलान्, मैले यसरी छोडेर हिँडेছি भनेर मायाले तानेन, अहिले चाहिँ मायाले तानु?
अब के गर्नु त, अब तेरो बाउले अब कुटेर लखाडिहाल्यो।
ए बस। ए अनि अहिले चाहिँ कुट्दैनन् बाले?
अहिले त अब कुटे पनि अब नकुटे पनि अब छोराछोरी ठुलो भइसक्यो, छोराछोरीले नकुट गाली नगर आमालाई भन्छन् कि भन्ने सोचेर फर्केर आएको। घर गएको त तेरो भाइले त मलाई त कुटेर लखाड्यो छोरी, कुटेर लखाड्यो। तेरो भाइ त यत्रो छोडेर गएको मैले, यत्रो ठुलो भएछ अहिले त ए उत्रै जन्मेको जस्तै उत्रै हुर्केको जस्तै कुरा गरे मलाई, त्यही भएर तँलाई खोज्दै खोज्दै आएको म। छोरी त्यसो नभन्, अब म यहीँ बस्ने गरी आएको, घरमा बस्ने गरी।
नचाहिने कुरा नगर आमा।
अब म कहाँ जाउँ त, म कहाँ जाउँ भन त।
अब पैसाभरि कहाँ गयौ त्यहीँ जाऊ न। अब हामीले तिमीलाई बिर्सिसक्यौँ, अब हामीलाई आमा मरिसक्यो भने जस्तो लागिसकेछ, हामीलाई हाम्रो बाउ मात्रै छ भन्ने लागेछ, अब तिमीलाई हामीले किन राख्ने
तेरो बाले लखाडेपछि त्यसो नभन्न छोरी।
अहिले बुढेसकालमा?
अब त्यो घर छोडेर आयो मैले, त्यो घर अब मैले अब त्यो घर मलाई चाहिँदैन, अब मलाई अब मेरै घर राम्रो रहेछ, मेरो छोराछोरी नै राम्रो रहेछ भनेर
ए अहिले आएर भनेर हुन्छ?
भन्न त मैले उहिले नै भनेको हो त्यतिखेर पनि, मेरो छोरा छ छोरी छ, म कहाँ जाऊँ भन्दा तिमीहरूले सुनेको थियो र? तिमीहरूले त बाउकै कुरा सुन्थ्यो त्यतिखेर नि, भाइ त सानै थियो, त अहिले बिहा गरेर यत्रो ठुलो भइसक्यो रहेछ, भाइ पनि यत्रो ठुलो भइसक्यो रहेछ, म जाँदा त भाँडा मोल्दै रहेछ। अनि छोरो दिदी खोइ बा खोइ भने त को दिदी को हो भनेर भने, म तेरी आमा हो भन्दा नचिनेर मलाई घरबाट निकालेर पठायो। म कहाँ जाऊँ भन त, तिमीहरूको मायाले म मर्नु सकेन, म यत्रो वर्षसम्म बाँचेर यस्तो बुढी भए पनि जिउँदैछौ।
त्यही त, हाम्रो मायाले बाँचेको भए त हामीलाई सम्झेर आउँथ्यौ, हामीलाई सम्झेर बोल्थ्यौ। तिमीलाई त हाम्रो माया त छ भनेर झुटो कुरा चाहिँ नगर क्या आमा। अब बुढेसकाल लाग्यो, अब म कहाँ जाम, अब मलाई कसैले पाल्दैन, कसैले खान दिँदैन, कसैले लाउन दिँदैन, म के गरौँ? तिम्रो यही हो कुरा, अरू मलाई थाहा छैन होइन?
मलाई तिमीहरूले खाना दिए नि देऊ, नखाए नदिए नि नदेऊ, एक रात यसो बडो पिँढीमा भए पनि राख, मलाई सुत्न देऊ।
अब मैले मेरो घर राख्ने कुरा हुन्न हेर आमा, अब मलाई मेरै सासू ससुरा पाल्दा ठिकै छ, तिमीलाई तिम्रो हक अधिकारले यहाँ बस्न नि दिँदैन। अब हिजो बालै छोडेर अर्कोसँग पहिला गएको हो भने त्यो घर पनि हक अधिकार त नलाग्ने हो। अब छोराको हकले छोराको आमा हुँ म छोरासँग बस्छु भनेर छोराले चाहेर छोराले स्वीकार हो भने तिमी जाऊ त्यही घर बस।
सम्झाइदिएन, सम्झाइदिएँ, तेरो बालाई पनि सम्झाइदिएँ, तेरो भाइलाई पनि सम्झाइदिएँ, तँ त कहाँ बिहे गरेर आएछन्, तैँले पो सम्झिनुपर्छ त आमालाई। यस्तो बेलामा म सानो भएको बेलामा बाउले कुट्याएको थियो, बाउले लखाडेको थियो, कहाँ गयो होला मेरो आमा भनेर एक दिन खोज्यो, एक दिन खबर आयो तिमीहरूले।
ए म त जब म त 7 वर्षको हुँदा तिमीले छोडेर गएको, 7 वर्षको बच्चाले कहाँ गयो मेरो आमा भनेर खोज्न जान सक्ने हुन्छ?
अहिले त्यतिखेर पो सकेन त, अलि ठुलो भएपछि खोज्न जान सक्ने थिएन।
अब पहिला हिँडेको हो भनेपछि कसले खोज्न जान्छ र?
अब पहिला गएको हो कि कहाँ गएको हो कि मलाई मात्रै थाहा छ। हिँड घर गएर मलाई मिलाइदिए, भाइले सम्झाइदिए, तैँले भनेपछि मान्छन्।
मैले सम्झाएर सम्झिन्छ, तिम्रो छोरा एक नम्बरको घमण्डी मूर्ख कस्तो छ, मसँग त राम्रो बोलीचाली पनि छैन झगडा परेर।
म कहाँ जाऊँ त्यसो भए त म जहाँ पुग्छ पुग्छ, तिमीहरूले पनि त्यस्तो भन्छौ भने म जान्छु। तेरो बा कहाँ छ?
कस्तो जहाँ पुग्छ पुग्छ हो र, किन फेरि उ गर्छौ? तिम्रो घर के भयो र?
अब त्यहाँ पनि अब तेरो घर होइन, मेरो बाले ल्याएको हो, त्यो मेरो बा मरिसक्यो, मेरो बा मरेपछि तेरो अधिकार छैन भनेपछि म कहाँ जाने, कहाँ पाउनु नि?
अनि उता गएर चाहिँ छोरछोरी नपाएको?
अब पहिलाकै अब छोरछोरी रहेछ, अब के गर्नु त, दुःख पायो त्यतिखेर।
आफ्नै कर्मले आफ्नै बुद्धिले पाएको दुःख हो नि।
अब लेखेकै त्यस्तै होला। अहिले तेरो तँलाई राम्रो छ भनेर धेरै नफुर्की छोरी, छोरी मान्छेको कर्म भनेको सबैको त्यस्तै हुन्छ, त्यही भएर बुझ्नुपर्छ। हिँड एकचोटि सम्झाइदिए, सम्झाइदिए बालाई पनि, बा पनि भेटेन। अब बाले त अब राखे नि नराखे पनि मलाई ऊ छैन, मलाई छोरोले आमा मेरो आमा हो, मलाई जन्म दिने आमा हो भनेर मलाई बस भनेर राख्यो भने मैले सकेको काम गर्छु, सकेको यसो केही कमाएर ल्याउँला, यसो कोटो यसो बारीतिर नि काम पाउँला, काम गरौँला। त्यो छोरोलाई आमा भएको जस्तो नहुने रहेछ।
खै के हो के हो, दिक्क लाग्छ म त, कहाँबाट आएको हो, आस मारिसकेर अब एउटा फर्केर आउला भन्ने हामीलाई 0% पनि विश्वास थिएन। अब फेरि कहाँबाट के खोज्नलाई आएको हौ त, के भन्ने अब खोइ।
त्यसो नभन्न छोरी, हिँड न हिँड, जाउँ घर हिँड, घरमा मलाई मिलाइदे भाइलाई, कि मलाई कता लगेर एउटा कोठा लिएर खोजेर राखिदेऊ, म बस्छु।
मैले के मेरो कमाइ त छैन केही, म त यहाँ अर्काको घर अर्काको कमाइको भरमा छु, मैले कसरी कोठा खोजेर राखिदिन सक्छु र आमा?
म आफै कमाउला के,
अलि हुने र सुहाउने कुरा गर्नु न तपाईँ।
अब 200-400 त मैले तिर्न सकिहाल्छ नि, कति न पर्ला र एउटा सानो
ए कुन जमानामा हुनुहुन्छ तपाईँ? 4000 घटी पाइन्न यता त कोठा त। उहाँ तिमीले उहाँ खेत रोप्ने खेत त उहाँ 15 लाख रुपियाँ आना भइसकेछ।
म तिर्छु के तिर्छु, काम गरेर भए पनि तिर्छु। मलाई खोज्थेँ कि घरमा मिलाइदिए, म कहाँ जाऊँ छोरी,
हिँड आज यहीँ बस, भोलि बिहानै जाम्ला।
म यहाँ बस्दिनँ, त्यहाँ पहिला त्यहाँ कुरा मिलाउन न, घर हिँड्न
अब अहिले जान हुन्न के? अब अहिले तिमी घर आएको भने होइन भाइ, रिस्सो भने होइन, उनीहरू रिसै रिसमा तातो रिसको बेलामा हातपात जे पनि गर्न सक्छन्।
गएर आएको।
अहिले चुप्प लाएर यहीँ सुत्ने, भोलि बिहान उठेर जाने अनि कुरा गर्ने। बिहान शान्त भएको बेलामा उनीहरूको दिमागले नि अब आमा आएछ के हुन्छ मैले पाल्न पर्छ भनेर बोरीमा उसलाई सोचाइ आउन पनि सक्यो।
ल नि त ल, त्यसो भए त अनि ज्वाइँ कता हुनुहुन्छ, अनि नाता नातिनी कति छन्?
ज्वाइँ हुनुहुन्न, विदेश हुनुहुन्छ, छैनन् केही पनि। तिमी चाहिँ अर्ध पैसामा पहिला जान मन लाग्यो भने छोरछोरीको बिचल्ली हुन्छ भनेर नपाएको।
अब त छोरछोरी हुर्काउने बेला भइसकेर नि के पाउनुहुन्न भनेर यतिकै बसेर हुन्छ होइन?
सन्चो छैन मलाई यसै त। ल हिँड्नु भित्र,
यस्तो गरेर त कहाँ हुन्छ छोरी,
के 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 छ घाँडो आइलाग्छ, चप्पलै लाएर हिँड्ने हुन्छ।
हुन्न, यहीँ बस।
ल ल होस् त्यसो भए।
अघि दिदीले फोन गरेर भन्दै हुनुहुन्थ्यो
ए दिदीले फोन गरे।
आमा आउनु छ अरे, आमा आएर हिजो रात उतै दिदीको घर सुतेको रे, अब दिदीकोमा सुतेको रे, अहिले आउँदै हुनुहुन्छ रे यतै।
ए बाबु यसको कुरै नगर है, कुरा नगर, त्यो कुरा नसुन, त पनि खुरुक्क आफ्नो काममा जा, म पनि घरमा निस्केर जान्छु काममा।
अब काममा त त्यो जाम्ला, अब दिदी र आमा यतै आउन लागेको छन् रे के यहीँ घरमा।
यहाँ आएछ भने त्यसलाई त्यसको आमा छोरीलाई यो घरभित्र भित्राउँदिनँ म।
अब भित्र आउनु त भित्र हिँड्न, अब खै के हो अब यसो मलाई फेरि एकचोटि अब आमा र तपाईँले राखेर सँगै यसो कुरा आएर के हो सत्य के हो त्यो भनेर अब पत्ता लगाउन मन लागेको कि यसो छलफल गर्न मन लागेको।
बाबुले कुरा गर्ने भने के आमाप्रति माया, आमाप्रति माया छ?
मलाई त कतै कतै तपाईँप्रति नि डाउट लागिरहेछ। माया त छैन हेर्नु बा,
अनि के अनि छलफल गरेको के को लागि छलफल गर्ने भने के को लागि?
तपाईँले अब सधैँ त्यसले आउनै दिने होइन त्यो नै गर्ने होइन भन्दाखेरि कतै कतै तपाईँप्रति नि शङ्का लाग्छ कि मलाई।
के शङ्का लाग्नु? शङ्का भनेको के हो शङ्का?
अब शङ्का मतलब तपाईँले रक्सी खाएर कुटपिट गरेर निकालेको जस्तो लागिरहेछ मलाई, झुटो आरोप लागे जस्तो लाग्छ। त्यो दुनियाँ केटासँग बस्ती फोन गर्ती भनेर त्यसले एकचोटि सँगै बसालेर के हो सत्य के हो र गलत के हो भनेर मलाई एकचोटि यसो विचार गर्न मन लाग्यो। अब यति तपाईँ नै गलत हो भने अब मैले भनिसकेँ, म बाउसाउ भन्दिनँ भनेकै छु। हेर्नु हामीले सानैमा आमाबाट छुट्टाएको, यदि आमाकै गल्ती हो रहेछ तपाईँले भनेको सत्य रहेछ भने चाहिँ आमालाई चाहिँ यहाँबाट निकालेरै निकालिदिने नै हो, अब यहाँ बस्नै दिने हो।
ए यहाँ सुन बाबु, मैले ल रक्सी खाएको छ खाएको छैन म कसम हाल्छु होइन, मेरो कसम सुन, आमाको दुध खाने, गाईको मुत खाने, सासूको ज्वाइँ स्वास्नीको पोइ बराबर किरिहाल्दैन मैले रक्सी खाएको भने त सोध्छस्? ल त्यसो सुन्दा अनि के कमजोरी किरिहाल्छु मैले? आमाको दुध खाने, गाईको मुत खाने, मैले रक्सी खाएको भए सासूको ज्वाइँ स्वास्नीको पोइ यति रक्सी खाएको भए।
त्यो त ठिकै छ, केही भएन बा। अब आउन लाग्छन् कि रे, अब के गर्ने हो त्यसो भए? मलाई त अब तपाईँको विश्वासै छ नि, त्यही भएर त अब तपाईँकै कुरा सुन्छु बस्छु। आमालाई अब आमालाई देख्दै रिस उठ्छ। अब त्यही हो, अब यति बाइचान्स तपाईँ गलत, तपाईँले अब धेरै कुरा ढाँटछेल गरेको भए चाहिँ अब राम्रो हुन्न भन्न खोजेको।
अनि मैले
अब आमा आउन लाग्न चाहिँ के गर्ने हो क्या?
हालेको किरिया विश्वास लागि लागेन।
विश्वास त लाग्यो, अब आमा आउन लाग्न चाहिँ के गर्ने हो? अब यतै
त्यो आमाको कुरा नसुन, तेरो त्यो दिदी छैन, दिदीको कुरा नसुन, केलाई कुरा गर्नु पर्यो?
बसेर एकचोटि कुरा गर्ने हो कि?
म त्यत्रो कसम हालिसकेँ, आमा दुध खाने गाईको मुत खाने, सासूको ज्वाइँ स्वास्नीको पोइ भन्ने क्रिया हालिसकेपछि यो विश्वास गर।
अँ भयो भयो,
ल तँ पनि जा, म पनि जान्छु, यहाँ बस्ने नै होइन।
अब कहाँ जाने हो र, म त यहीँ बस्छु अब घरतिर।
हिँड हिँड। त्यो तँलाई दिदीले फोन गर्यो भन्न दिदी पर्थ्यो आमा पछि माया छ तँलाई।
तपाईँ माया त छैन, त्यही पनि अब म कहाँ जाने हो र, त्यत्तिकै काम न काज किन गाउँ गाउँ डुल्न पर्यो र, अब तपाईँ कहाँ जाने हो, जानु न।
ए दिदी र आमा आएपछि माया महत्त्व गरेर अनि यहाँ बस भनेर तिमीहरूको बहुमत मिल्यो होला। यहाँ छिरेको बोली पनि होइन, यो घरभित्र पनि होइन।
ल बा, यिनीहरू कुराहरू छोडिदिनु अब, तर एकचोटि चाहिँ आमा र तपाईँ बसेर चाहिँ छलफल गर्नुपर्छ, कुरा गर्नुपर्छ एकचोटि।
यिनी कुराहरू छोड्दे बाबु, हेर यो बार्दै कुरा नगर। ल म खेततिर जान्छु, त भात पकाएर राख, खाजा पनि लिएर आइज। ल म हिँडेँ,
त्यो त राख्ने, तपाईँ चाहिँ आमासँग भेट्न भनेपछि किन यस्तो तर्के तर्के कुरा गर्नुहुन्छ?
म भेट्दिनँ के।
भेट्दिनँ होइन, मलाई त तपाईँप्रति चाहिँ डाउट लाग्छ, एकचोटि चाहिँ छलफल गर्ने नै हो।
ल त भित्र गएर भात खाजा लिएर आइज, म खेततिर हिँडेँ काम गर्नु। यो बार्थरी कुरा नगर, हेर मैले भने मान।
ल ल, खाजा त अब लिउँला,
फेरि खाजा भात ढिलो गरेर नि चाँडो लिएर आइज।
अब ल्याउने त त्यस्तै आउनु होला खाना। मलाई त बाउप्रति चाहिँ अलिअलि शङ्का लागिरहेछ कि तर्की तर्की हिँड्नुहुन्छ, आमासँग भेट भएर कुरा गर्ने भन्दा त बाउले नै केही गरेको हुनसक्छ, नत्र भने त एकचोटि सँगै बसेर कुरा गर्दैमा त के जान्थ्यो र।
ल आऊ आऊ आमा आऊ। यो पोको त पछि आएर लगाएको भयो नि हुन्थ्यो।
कहाँ म घरिघरि कहाँ आउनु सक्छ र छोरी?
अब अहिले लौराले हानेर उस्तै परे यो पोको सोको त्यहीँ फाल्ने गरेर दुकुराउने होला नि।
फ्याल्न त अघि हिजै फ्यालेको,
पोकै फाल्दै थिएँ हिजो।
पोकै खोसेर फ्यालेको, जा कि जा भनेर हात तानेर मलाई लगाड्यो छोरोले।
अब त्यहाँ बाले गाली गर्लान्, यसो एक दुई थप्पड हान्लान्। अब बाले एक दुई थप्पड हानिहाल्यो भने पनि, यसो गाली गरे भने पनि चुप्प लाएर सहने नि। फेरि आफै ठुलो कुरा गर्ने, आफैले उ गर्ने गरेपछि त फेरि राम्रो हुन्न, रिसिन्छन् झन्।
म मर्न लागेको मान्छेलाई कुट्यो भन्दा कुटेर मऱ्यो भन्दा मरोस् न छोरी मरोस्।
मर्ने गरेर कुट्दैनन् क्या कुट्नु, उनलाई नि त जेल जान्छु भन्ने ज्यानको माया छैन र के उनलाई चाहिँ तिमीलाई मारेर जेल गएर बस्नु छ र?
अब पहिला पनि मार्छु भनेर गरेको,
पहिला नि त्यति माथि त गरेको होइन आमा, म त थाहा पाउन्न है।
थाहा पाउन्न नि तैँले धेरै कुरा नबना छोरी। मैले तँलाई बोकेर कति भोकै हिँड्यो, कति गोठको बास गर्यो,
बाले झन् कति हिँड्यो होला नि सोच त। म 7 वर्षको, भाइ यत्रो 2 वर्ष कि 3 वर्षको थियो कि 4 वर्षको थियो, तिमीले छोडेर फाट्ट पहिला गइदेऊ। बालाई दुई दुईटा छोराछोरीको जिम्मेवारी हेर्न पर्ने।
अनि स्वास्नी बढी भएर लखाडेपछि त अब हेर्नै पर्यो नि।
अब अहिले फेरि बुढेसकालमा तँ घर नचाहिएर ए बाको भन्दा नि राम्रो गरेर घर जमाएर बसेको भए त एउटा कुरा फेरि। अब अहिले त रित्तै बुच्चै आउने रहेछ यहीँ फेरि बाको दैलोमा।
अब बोकेर गएको केही छैन, मैले जिउकै लुगाले गएको हो।
अनि न छोरा हेरौँ न छोरी हेरौँ, अनि यत्रो जिन्दगीभरि पनि अनि के एक रुपियाँ केही कमाएनौ
अब कमाउनु त कमाएको नि, कमाएर के गर्नु अहिले? पहिला घर मिलाऊँ न, पहिला घर मिलाऊँ, के छ कसो छ भन्ने कुरा त अनि पछि पछि भन्दै जाम्ला।
होइन? अब के भन्ने हो, सम्पत्ति अलिअलि छ भने भन, यति सम्पत्ति छ रे तँलाई नि हुन्छ भाइ भनेर भाइलाई लोभ बाह्र भयो भने मन फर्काइदिन्छु।
कहाँ अब एकैचोटि नै मसँग यति सम्पत्ति छ भनेर हुन्छ? मैले दुःख गरेको पैसा त छ त ठाउँमा।
कहाँको ठाउँमा छ त्यही पहिलाको बुढासँग होला।
अब के को पहिलाको बुढो त मरेर गइसक्यो, तेरो कान्छा बाउ त मरेर गइसक्यो।
ए ए उसको छोरछोरीको नाममा होला नि त्यसो भए।
मैले तँलाई यो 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 खाइ खाइ तँलाई तिमीहरूलाई हुर्काएको हो मैले।
हिँड क्या हिँड। अँ त्यही त,
चिना छ, पहिला मलाई यहाँ आमा हो भनेर यहाँ राखोस्, त्यसपछि मेरो छोरालाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, कति सम्पत्ति।
खाइ खाइ त्यही छोरोलाई के गर्न पर्छ रे, छोरीलाई चाहिँ गर्न पर्दैन
छोरीलाई नै गर्छु, के गर्छु, तिमीहरूलाई पुग्दो सम्पत्ति त जमाएर आएको छु मैले।
ल हिँड।
हेर्दा पो म यसरी आएको त बुढी भइसक्यौँ, अब झरझुट्टै गहना लगाएर आऊ भने नि अब पोइ मरेको छ, यता पो तेरो बाउ जिउँदैछ त, उता उता गएको त मरिसक्यो त, अब के लाएर आउनु?
अनि रातो पहिरो लाउँदै रहेछौ त अनि कान्छो बाबु मरेपछि नि।
अब तेरो बाउ त मरेको छैन नि त, तेरो बाउले दिएको चुराहरू त अनि टिका त त्यसले दिएको हो र मलाई?
ए तिमी पनि खै कस्तो हौ कस्तो हौ, म त
तेरो बाउ मरिसकेपछि मात्रै फुटाउने हो, म त फेर्ने हो। त्यही भएर चुपु लाएर भाइलाई मना।
अनि माया त मेरै बाउको रहेछ त, फेरि किन छोडेर गएको मेरो बाउलाई?
अब अन्याय अत्याचार गरेपछि छोडेर जानु परेन। ल हिँड, घरै गएर कुरा गरौँला।
छाता बित्ती अत्याचार।
अब
कुरा अब सुने त गर्ने हो कि र सुनेनन् भने के कुरा गर्ने हो?
मिला के मिला,
मिलाउनु त कोसिस गर्छु त, मिलाउँछु भनेरै लिएर हिँडेछु।
तेरो आमा हेर्दा पो यस्तो छ, तेरो आमासँग कति के के छ भन्ने कुरा तैँले भोलि पर्सि थाहा हुन्छ भनेर भन्।
अब सम्पत्ति के काम, इज्जतै नभएपछि सम्पत्ति।
त्यही त हो, इज्जतै बेचेर खाएको भए त मैले त्यो पैसा जम्मा गर्थ्यो, त्यो पैसा त उडाएर हिँड्थ्यो त छोरी।
ए यहाँ गाउँमा त सबैलाई अब बालाई त ए पोइला गएकी स्वास्नीलाई नै फिर्ता ल्याएर राखेछ जुठेले, इज्जत नहुने जुठे भनेर दुनियाँले थुक्छन् नि त आमा।
तैँले बुझ, अब पहिला गएको हो कि त्यतिकै कमाएर बस्या हो कि यो गाउँलेलाई के थाहा कमाउन गएको हो भन्ने। अनि त्यसपछि चुपु लाएर आफ्नो त्यत्रो वर्ष त्यत्रो कमाएको पैसा खोइ भन्यो भने त्यसपछि म गरौँला, मैले देखाउँला। त्यसपछि अनि हुने रहेछ यो आमा त पहिला गएको होइन रहेछ, यो त कमाउन गाह्रो रहेछ, बुढोले हेला गरेर भन्ने सोच्छन् के छोरी, चुप्प लाएर बस।
अनि के अब बाउलाई दुष्ट सोचेर तिमीलाई राम्रो सोच्दैसी खुसी लाग्ने तिमीलाई?
म त खुसी त अब राम्रो लागि सोचे, नराम्रो कसैलाई भन्दैन म।
मेरो बाउलाई नराम्रो भन्ने होइन नि।
सब्जी काट्नु पऱ्यो, धेरै भएको लिएर राखेको पिउन थालेछ। बा चाहिँ बारीमा खाजा ल्याइदिएर आइज भन्नुहुन्छ, खाजा त लैदिएको लैदिए घरै आउनुहुन्छ। छोरी मान्छे जस्तो डलाउनुहुन्छ, मलाई त बिहे गरिदिन नि सक्दैनन् बुढाले फेरि मेरो। अब आफूले गरौँ भने पैसा सैसा छैन।
आऊ आमा भाइ दैला ठेस लाएर मर्ने भन्थे यस्तैलाई होला।
हजुर
बस आमा, के गर्नु लागोस्?
के गर्नु लाग्ने नि, सब्जी काट्नु लाग्छ।
मेरो बिहा गरेपछि बल्ल फेला परेको कि यो पनि, नत्र मलाई दुई बाउ छोराले दलाएर खाएका हुन् खानासम्म। अनि आमाको त पोको सोको हुर्राइदिइस् रे, गाली गरिस् रे। तैँले गाली गर्न मिल्छ तँलाई जन्म दिने आमालाई?
किन नमिल्ने, गर्न पर्यो नि।
जस्ती भयो नि जे भयो नि चाहिने जेसुकै हुन्, तेरी आमा हो नि सबैभन्दा पहिला त।
म त खै आमा सामा त चिन्दैन,
त्यस्तो भनेर हुन्छ?
कस्तो भनेर हुन्छ त नत्र।
चिन्दैन रे आमालाई।
बाउले मलाई सबै कुरा भनिसक्नु आमाकै
ए तेरो बाउले के के भन्छन् भन्छन्, तेरो बाको कुरा गर्ने हो भने ऊ त माथि गौछेर्ना घरको कान्छी छोरी कसको भनेर सोध त। कुरै गर्ने हो भने यहाँ थाहा नपाए जस्तो गरेर चुप्प लाएर बसेर पो हो त।
त्यही त मलाई त डाउट त लागिरहेको थियो क्या अलिअलि त
बाउपट्टि गइसक्यो कि छोरी, यो बाउपट्टि गइसक्यो।
बाउप्रति होइन। मैले बाउले त भनिरहेको थिएँ आमा र तपाईँ एकचोटि बसेर भेट गर्नुपर्छ, कुरा गर्नुपर्छ, के हो सत्य के हो गलत छानबिन गर्नुपर्छ भनेको त किन बस्न पर्यो भन्दै मलाई धम्काउनुहुन्थ्यो।
त्यो त धम्काउँछ नि, उनको गल्ती छ अनि उनले आमासँग भेटुन कहाँ खोज्छन् त? परपरैबाट आमालाई तर्काउन खोज्छन्। बाको मात्रै गल्ती त होइन, आमा नि त्यसरी घर छोडेर जानु गल्ती हो हुनलाई, तर आमाले आफ्नो गल्ती स्वीकार गरेछन्, हो मैले गल्ती गरेँ भनेर।
अब मलाई त
बाले आफ्नो गल्ती स्वीकार चाहिँ कहिले गर्ने? उनी चाहिँ सधैँ राजा बन्ने, काम चाहिँ एउटा पागल एउटा बौला मान्छेले जस्तो काम गर्ने, अनि उसलाई बन्न चाहिँ राजा बादशाह जस्तो बन्न पर्ने।
त्यो त हो,
कहाँ छन् खोइ निकाल।
त्यो बा त उता बारीतिर गए,
अब खुरुखुरु आमालाई यहीँ राख्ने,
त्यो त राखिहाल्छु। अब बाउले चाहिँ त्यस्तो रहेछ, त्यहीले मैले अब बाउले त बाउ सब भन्दैन। अब मैले
अब त्यो बाउ भन्दैन भनेर के गर्ने हो र?
फेरि आमाप्रति त अब सानैमा मलाई 3 वर्षको हुँदा छोडेको भएर अब म त फेस पनि याद नै केही नै, अनि एक्कासी आउँदा त मलाई त धेरै रिस उठ्यो।
अब
अब झन् त्यहीमा अब बाले पनि नचाहिने नचाहिने आमाको बारेमा नराम्रो नराम्रो कुराहरू भन्दाखेरि आमा नै गलत रहेछन् जस्तो लाग्यो मलाई, त्यही भएर रिसले म
बौलाले त जे नि भन्छन् तिनी त, उनी आफू राम्रो हुनलाई जे नि गर्छन्। ए उहाँ लागेर आमालाई आएर लात्तै लात्ताले हानेर, म त जे भने अलिअलि बुझ्ने थिएँ नि त। ए म रुँदाखेरि बोकेर त्यही गौछेर्नीहरूको घर लिएर जाने, मलाई फकाउनलाई त्यसको घर लगेर त्यसको घर के के खानेकुरा हुन्छ त्यो दिएर खान दिएर फकाउने त्यस्तो गर्थे।
ए
मैले थाहा नपाएको हो र?
त्यही भएर त रहेछ। अझ दिदीको कुरा नि नसुन्थ्यो, दिदीको भन्दै अझ मलाई त त्यो दिदी र आमाको कुरा नसुन तैँले मेरो कुरा सुन, त्यो आमालाई धेरै त्यो नगर, अब त्यसले यहाँ आउनै नदे निकाल्दै भन्दै भन्दै थिएँ।
निकाल्दै आमा निक्लिने हो भने तिनी पनि निक्लिन पर्छ यो घरबाट। आमा जति गल्ती छ तिनको नि त्यति गल्ती छ।
अब यो घरबाट आमा होइन तिमी चाहिँ निक्लिन्छन्। अब मैले त बासा भन्दिनँ भनेको थिएँ तिमीले, म पहिल्यै यदि तपाईँको गल्ती हो भने म बासा भन्दैन भनेको। अब बासा भन्दिनँ, अब बा निक्लिन्छन् यो घरबाट।
निकालिदियो हुन्छ होइन भनेदेखि त्यस्तै ल्याङ ल्याङ गरेर कुरा गर्छन् भनेदेखि अचम्म।
अब त्यही हो आमा पो अब
अब आमालाई राख, अब जो बालै आमालाई निकाल्ने, उसलाई निकाल्ने, यसलाई यसो गर्ने भन्दा दुनियाँ शत्रु हाम्रैलाई हाँस्ने हुन्। त्यही भएर धेरै कुरा नगरौँ। अब बालाई पनि सम्झिन्छन् भने सम्झिन्छन्, ठिक छ, सम्झिन्नन् भनेदेखि जहाँ गएर बसेर सम्झिन्छन् त्यहीँ बस्छ। हामी छोरछोरी हुन् भने त्यो गौछेरीहरूको कान्छी छोरी पनि उनैको छोरी हुन्, उनले पाले पनि हुन्छ, हामीले मात्रै पाल्न पर्छ हेर्न पर्छ भन्ने कर पनि छैन, जान्छन् वहीँ।
त्यही गर्छन्। बरु आमा आइसी त अब यसो सब्जी काट्नुहुन्थ्यो कि आमा, म त वाक्क दिक्क भएको छु।
काट्न काट आउन नभइकन फेरि सब्जी काट्नुहुन्थ्यो कि आमा? हिजो त झोला सोला हुर्रा थिइस् नि त पोको सोको, त्यही भने होइन?
अब त्यो त बाउको कुरा सुनेर हुर्रायो नि,
अनि किन सुन्ने त?
मैले भनिराख्नु पर्छ त, उसैको मुखबाट सुन न।
अहिले त थाहा पाएँ नि सबै।
त आफूले निर्णय लिन सक्दैनस्? जस्तो जे भने मेरो आमा हुन्, मैले यति अपमान गर्न हुन्न, एकचोटि दिदीलाई बोलाउँछु सल्लाह गर्छु भनेर सोच्न सक्दैनस्?
अब सोच्न त सक्ने हो कि अब बाउले मेरो दिमागमा धेरै कुराहरू भरिदिइसकेको थिए आमाको बारेमा नराम्रो।
जसले जे भरिदियो त्यही भर्ने नि तेरो दिमाग पनि रहनसम्मको रहेछ। खै के खाले दिमाग हो?
अब आमाले यसो म धेरै छोरी मान्छे जस्तो डरले कि आमा आएर यसो काटिदिनुहुन्थ्यो कि
काट के काट, म पकाउँछु आज यहीँ भात खान्छु म पनि। यहाँ बा आउँछन् अनि कुरा गर्ने।
भात त खाइहाल्नु
जानु आमा भित्र गएर बस्नु, आराम गर्नु।
है। बा त अब त्यो अझ बाले त भेट हुनु छैन, त पनि जा कतै म पनि जान्छु भन्दै थिएँ। मैले फेरि किन जानु पर्यो, म कहाँ जाने हो र भने।
ए मैले म आउँदैछु घरै राख भनेपछि त्यस्तो भन्थे।
हो त्यही भन्दै थिएँ, तिमीसँग कुरै गर्ने होइन भन्दै थिएँ। अनि मैले फेरि कहाँ जाने हो र, म बिना फाल्टुमा गाउँ गाउँ डुल्ने किन हो र, म त जान्न, तपाईँ कहाँ जाने जानु भनेको। त्यसपछि म बारीतिर जान्छु, खाजा बनाएर लिएर आइज, धेरै कुरा नगर भन्दै हुनुहुन्थ्यो।
भात बसालिछस् कि छैनस्?
भात त बसालेछु मैले।
भात बसाल्छु, यहाँ खाना बनाएर आएन, अनि बासी यहाँ कुरा गरेर वार्की पार कुरा गरेर। अनि
अब बा त्यो जुठे मुर्दारलाई अब मैले के गर्नुपर्छ अब मैले बताउँछु। मैले त लागिरहेको थियो कि यिनको कुरा सुन्दा म थाहा पाइसकेको थिएँ यिनले केही न केही कुरा लुकाछन्, मसँग झुट बोलेछन् भन्ने मैले थाहा पाइसकेको थिएँ। अब चाहिँ यथार्थ थाहा भयो। मेरो आमाले सानैमा मबाट टाढा गराएर तिमी यसरी खुसी हुँदो रहेछन्, अब तिमीले के गर्नुपर्छ मैले जानेछु।
होइन। कस्तो पनि पसिना आएर बा, झन् छोरालाई भात खाजा चाँडो ल्याए भनेर भनेर म चाहिँ खेततिर गएको, यतिखेरसम्म आउँदैन होइन। त्यसको आमा छोरी आएर गफ गरेर बसेछ क्या घरमा। घरमा बस्यो भने त मेरो पोल खोल्छ, मेरो पोल खोल्यो भने त बर्बाद पर्छ। पोल खोल्नु त दिनु हुँदैन थियो, मैले पनि पोल खोलेको छैन। केही गरी पोल खोल्यो भने तनाव हुन्छ, तनाव। पोल त खोल्नु दिनु हुँदैन, बर्बाद पर्यो। तर के गरी बसेको छ अब घर गएर म बुझ्छु त्यहाँ। त्यसको आमा छोरी आएर गफ गरे भए त मेरो पोल पक्का खोज्छ, खुल्छ। खुल्यो भने त अब गल्ती गर्ने नि आफै, पोल पनि खोल्यो भने त म त घरमा बस्नै पाउँदैन। त्यही भएर अब घर गएर हेर्नु पर्यो के गरिराखेको छ, कसरी राखेको छ। के गरी पसिना आएको बा, पेट पनि भोक लागिसक्यो। खेत खन्दा खन्दै पसिनाले बसी नसुन्नु, पानीतिर लाएर त्यत्तिकै। हे भगवान्।
म त खाएँ है, तिमीहरू भोक लागेन भन्छौ।
कराईमा चाहिँ नखाएको भए हुन्थ्यो छोरी।
आमा यहीमा मासु पकाएर चाहिँ हिजो बेलुका बाउ छोराले अलिअलि ल्याउनु मोलेर खाम भनेर के।
मासु त खाइहाल्छ नि, अब यिनीहरूको बानी यस्तै हो, बाउ छोरा गम गम खाम्ला भनेर राख्यो होला।
बाउ छोरा त होइन, अब बाउले चाहिँ एकदम मासु खान खोज्छन्, अब लिएर आएको थियो अनि खाएको, त्यही थोरै बचेको थियो।
अनि अहिले चाहिँ त्यही क्याप्सिकम भन्छ कि के भन्छ त्यो पकाउँछु भनेर उ गरेको
बेलुका अनि आमा आएको खुसियालीमा मासु खाएका हो कि?
होला के होला छोरी होला। आमालाई मैले यस्तो गरेर निकालेँ, पकासको फ्याँकिदिएँ, लुगा हो कि के हो,
खै अब बाले लिएको के खुसीमा लियो, अब आमा आएको खुसीमा लिएको कि अब केमा लिएको थाहा भएन।
केमा ल्यायो केमा ल्यायो के थाहा, न त शनिबार न त के बार।
ओइ
फटा, म त मरिमरि खेत खनेर यहाँ भोको पेट लिएर आएको छु। भात खाना ल्याउँछ किन ल्याउँदैन?
ए फटा, म फटा। अब यहाँ बसेर यसो तपाईँसँग कुराकानी गर्नु छ, बस्नु त।
होइन यिनीहरूसँग के? ए छोरी, तेरो ताल के हो? तेरो ताल ल भन् त।
के भयो
मलाई छोडेर जाने, छोरालाई छोडेर जाने, आमालाई तँलाई माया लाग्यो?
तपाईँको कुरा त यहाँ हामीले सब थाहा पाइसक्यौँ मैले।
बा? सुन्न कान्छा, म गाउँ छोर्नी घरको त कान्छी छोरी कसको हो रे बा?
कसो अरे
गाउँ छोर्नीको कान्छी छोरीको बाउ को हो रे?
गाउँ छर्नेको?
जुठे
बारीको त गाउँ छोर्नीको कान्छी छोरी कसको?
किन
जुठे
किन
कस्तो किन हुन्छ र? कसको छोरी कस्तो के?
के भयो?
के भयो र किन छोड्नु न यहाँ? को हो त्यो? कसको छोरी हो भन्नु त?
कसको छोरी? बाउको छोरी नि।
ए बाउको छोरी हो। त्यो बाउ चाहिँ को हो?
जुठा भएको
आमाले भनेको सही हो?
ए
तपाईँ हो?
धेरै आमाको चरित्र हत्या गर्नुभन्दा अगाडि आफ्नो
त थर्ने त तेरो बल हुन्जेल बस हुन्जेल।
तपाईँ त धेरै नबोल्नु क्या यहाँ। आमाले जे पाए त्यही नबोल्नु। यत्रो वर्ष आमाले तपाईँले मबाट टाढा बनाएर अझ के के भन्ने?
हेर बाबु, तँबाट मात्रै टाढा होइन, मबाट पनि टाढा भएको। ऊ अहिले
ए तपाईँबाट त तपाईँले आफै गराएको।
यहाँ साथ लिन छोरी लिएर आएछ। के हो तेरो बाबा? त कहाँ गइस् यत्रो वर्ष? कहाँ डुलिस्, कहाँ बसिस्, कहाँ खाइस्? अहिले बुढेसकालमा घर सम्झेर आउनु पर्यो।
अब जहाँ खाइ नि जे गरे नि ज्यान त पाल्नै पर्यो। तपाईँले बुढेसकालमा किन?
त कुरोको भयो
अब आमा यहाँ बस्ने हो, तपाईँ यो घर छोडेर निक्लिने हो।
के घर छोडेर निस्किनु पर्ने अहिले?
निस्किन पर्यो नि। त्यसरी अर्कालाई पिटेर
ए
झुटो कुरा गर्ने
दुनियाँसँग लाएर पिटेर आफ्नो स्वास्नीले पठाउने, सानो 3 वर्षको छोराले छोडेर जाँदा त्यो बच्चालाई के बित्छ भोलि भन्ने दिमागमा आएन तपाईँको?
बच्चा आमाले लिएर गएको हो नि बाले।
तेरो आमालाई पहिला यता सुन, खालि सुतेर मात्रै खाने, काम पनि नगर्ने, त्यही कारणले मुख चलाउने।
अझ पहिलो गई भन्ने मलाई त नहुने नहुने
तँलाई काम नगर्ने खाल काम आउँछ अहिले।
हो र। अझ यहाँले त मलाई के के भनेको भनेपछि पहिलो गई घरमै अब दुनियाँ केटा लिएर आउने, बस्ने, सुत्ने, फोन गर्ने दुनियाँसँग भनेर अझ भन्दै हुनुहुन्थ्यो।
लाज शरम नभएको नकचरो बुढो छोरोलाई ऊ के अरे स्कुल भर्ना गर्नुपर्छ।
त्यस्तो गर्ने चाहिँ यो बाले हो। एकचोटि कहाँ कि जडेनीलाई ल्याएर मलाई र भाइलाई माथि चोटामा थुन्देर आफू तल बसेको थिए।
ए अहिले तेरो आमा आएपछि अहिले विभिन्न थरीके गाउँ छर्नेको बाउ कोरे त्यहाँ जडीले ल्याएर घरमा सुत्यो भने तिमीहरूको बहुमत बढेको।
मलाई कुटेर नखाटेपछि त्यस्तो गरेको।
अहिले मलाई कुरा एक्लो भन्नु खोजेको?
बढेको। तपाईँ कसरी एक्लो हुनुहुन्छ? तपाईँको त दुनियाँ छ त गाउँ छर्नेको कान्छी छोरीको बाउ तपाईँ, अरू त्यस्ता छोरछोरी तपाईँको ठाउँ ठाउँै होला नि।
म त बाउ भन्न नि, मलाई त घिन लाग्न लाग्यो। म त बाउ न साउ, मैले त यसै न उसै पिट्छु म त। के
मलाई नकुट, मलाई नकुट।
त्यतिखेर
तपाईँले मैले के भन्थेँ, तपाईँले केही न केही लुकाउनु छ बुवा मसँग कुरा,
ल
हातमा हाल्के कान्छ,
यति सत्य कुरा म पत्ता लगायो भने पिट्छु भनेको थिएँ।
मैले केही लुकाएको छैन, मबाट गल्ती छैन, गल्ती तेरो आमाको गल्ती हो। तिमीहरूको तेरो तेरो तेरो
अझ आमाको गल्ती भने, अझ आमाको यहाँ बस्नु त,
हातमा हाल्के बाबु।
तेरो
आमाको गल्ती भन्ने।
नकुटिके नकुटिकन सोध्न, यो मर्न लाग्यो छैन बुढा यहाँ
ल तिमीहरूको
म त मर्ने होइन, मलाई त यत्रो 15-20 वर्षसम्म आमासँग छुट्टाएर राखेकै मलाई रिस उठेछ।
बसेर भन्।
ए अहिले
दुनियाँले मलाई कति भने तेरो आमा खै, आमा नभएको छोरा भन्दै कति घोचाए मलाई।
ल अब तेरो आमा पनि भेट्यो, दिदी पनि भेट्यो, त पनि बसी ल।
तपाईँ चाहिँ निक्लिनु,
अब तेरै तैनास गर, तै खा, तै बस, हेर्ने मलाई कसैले धोका दिएको छ त्यो फर्केर याद गर।
आम्लो नठटा है, आम्लो नठटा,
औला नखर्नु, यो घरबाट निक्लिनु, यो घरमा बस्न पाइन्न।
आम्लो ठटाएर बोल्ने रहेछ। गल्ती भएर त त्यसरी दौडेको नि, गल्ती नभएको त।
अब उतै आफ्नो अर्को स्वास्नीको छोरीहरूसँग बस्नुहुन्छ कि अब जहाँ बस्नुहुन्छ बस्नुहुन्छ। अब यहाँ हामीले राख्नेवाला छैनौँ।
तँलाई मैले उहिले लिएर जाँदाखेरि त्यतिखेर मैले बोकेर लिएर जाँदाखेरि कम त कस्तो गरेर खोजेर खोजेर लिएर आएको हो तिमीहरूलाई।
अब कहिलेकाहीँ आए खाना खान दिउँला। ए मलाई त अब होला के रे, अब मलाई अब तिनी कुराहरू थाहा भएन। अझ मलाई त अझ भन्दै हुन्थ्यो कि पहिला गएको त्यसले तलै छोडेर एउटा लाससम्म पचाएको मान्छे भन्दै कति कुरा बढाइ चढाइ तपाईँको बारेमा नराम्रो नराम्रो कुराहरू भन्नुभयो।
पहिला गएको भए त तँलाई सम्झेर आउँथ्यो। तँलाई हिजो बिहान त तैँले आमासामा चिन्दिनँ भनेर फ्याँक्थ्यो त, आमाको लुगा फाटोहरू सबै फ्याँक्थ्यो त।
अब आमा त
अहिले त बल्ल बुझिस्।
नाइ, अब चिनेको त अब चिन्दै चिनेन नि, सानोमा देखेको अनुहार अब कहाँ याद हुन्छ त। अब मलाई तपाईँले बाबु भनेर बोलाउँदा त म त को हो भन्ने।
ल ठिक छ, अब लु भयो, अब झगडा गर्ने होइन, हेला गर्नुहुन्न।
बालाई नि अब हिजोको कुरा सम्झेर हेला गर्न हुन्न।
जान चाहिँ कहाँ जाँदा आउँछ फेरि, कहाँ जान्छ।
अब आउँछ।
आउँछ।
कहाँ जान्छ आउँछन् के बादल।
अब गाली नगर, चुप लाएर बस। अब जे गर्नु छ, अब बुढो भएको बाउलाई निकाल्नु कुरा पनि भएन छोरा, आमालाई निकाल्नु कुरा पनि भएन।
भएन भएन। अब आमा नि बुद्धि बिगारेर कहीँ नहिँड्ने, भाइ पनि बुद्धि बिगारेर नहिँड्ने, अब घर सम्हाल्ने आमा छन्, बाहिर फेर जाने कमाउने।
अनि
म चाहिँ एकरी भात खाएँ अगाएँ, अब म चाहिँ जान्छु घर।
ल एकछिन बस्यो भए हुन्थ्यो, अब एक्लै छ।
होस् उहाँ गाई मेरी छोरी लिन आइसकेछ, आइज लिन आएकी पछि पछि हो। अनि
ए मेरो नातिनी यत्रो भइसकेको रहेछ यहाँ,
मैले त रिस उठेर छोरछोरी पाएन भनिदिएको तिमीलाई हिजो।
त्यस्तो भन्दै थियो त, अनि त यति नातिनी भएर रहेछ त।
हाम्रो भान्जी हो यिनी त।
मामा घरको मामा उता
ल अब
अब मामाले नमस्ते नि गर्दैन।
नमस्ते गर।
नमस्ते।
ठुलबाकोमा गएको थिएँ, आए कति बेला आएको? अघि आएको घर मलाई नदेखेपछि टुकुर्दै आएको होला, यहीँ गइछ भनेर।
ल ल ट्याम ट्याम ट्याममा आऊ,
आउ जाऊँ,
खाना खाइ भान्जी?
मैले अरू पकाएर खुवाउँछु। एक्लै आएकी कि को छोड्न आहा?
एक्लै आएको होला नि।
एक्लै आएको वहाँबाट? आमा यस्तै गर्छ र पठाउन मन लाग्दैन क्या मलाई यसलाई।
ल ल ल राम्ररी जाऊ।
झन् एक महिना आइज भनेको होइन।
डर हुन्छ नि त्यसरी हुँदैन भान्जी।
अन्त नि कस्तै हो।
ल अब नरिसा छोरा, अब तेरो पनि बिहा गर्ने उमेर भएछ, अब बिहा गर्नुपर्छ। अब दिदी भनेको त पराई घर पुगिसकेको रहेछ, अब बाउलाई पनि कहाँ जान्छ, अब बिहानभरि काम गरेर आएको मान्छे भोकै होला, अब भोक लागेपछि फेरि फर्केर आउँछन्। अब आयो भने देऊ, के छ त्यही देऊ।
अब पकाउनु न तपाईँले, म त अब पकाउँदैन आमा।
दिदीले पकाएर आएको छ के, दिदीले पकाएर आएको छ, तँ पनि खान्न भनिस्, अब मलाई पनि खानु मन छैन, बिहान चिया खाएर आएको दिदीकोमा, त्यही भएर अहिले आयो भने त्यही दिनुपर्छ खानालाई। अब बालाई पनि गाली नगर, अब तिन परिवार मिलेर बस्नुपर्छ, दिदीलाई पनि हेला गर्नुहुन्न।
त्यसो त ठिक छ।
अब जे जस्तो अब बाउको गल्ती भए पनि आमाको गल्ती भए पनि अब त्यो पहिलाको कुरा छोडिदिएर अब मिलेर बस्नुपर्छ, तेरो बिहे गर्नुपर्छ।
अब बालेलाई किन गाली गर्ने र? अब बाले चाहिँ मलाई एकदम तपाईँको बारेमा नराम्रो नराम्रो कुरा गर्दा पो रिस उठ्यो के, त्यही भएर म त हात हाल्नै बाध्य भएँ।
भो के भो, बाउलाई हात हाल्नु हुँदैन के छोरो, बुझ्ने मान्छेले बाउलाई हात हाल्नु हुँदैन।
त्यही त होइन।
बाउलाई कुट्यो भने त समाजले के भन्छ, अब सानो बेलामा मर्ला भनेर बाउले स्याहार्यो, अहिले आएर बाउलाई हात हाल्ने भन्ने हुन्छ। कुरा मान्छेले यत्रो यति पनि पाउनुहुन्न, कुरा ठुलो हुन्छ। त्यही भएर हिँड, हामी चाहिँ त्यो अलिकति के छ खाऊँ, त्यही भात छ दिदीले खाएर गइहाल्यो भयो, अनि बाउलाई राखिदिउँ, आउँछ कहाँ जान्छ र, जाने ठाउँ कहाँ छ र त्यो बुढोको, हिँड।
ल हुन्छ।
अब के गर्नु, अब सम्झाउनु त परिहाल्यो, अब आफू रिसेर भएन। कहाँ गएको जुठे आए हुन्छ, बुढीको हातले पकाएको भात खान आइज, त्यत्रो वर्ष खान पाएन, अब त माया लागेर आउँदा हुन्छ नि, कहाँ गएको, भोक लागेपछि आउँछ।